यसो हो,
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ फास्ट न्युज टिभी। म हुँ विष्णु कुमार योन्जन र यो सेलेघाट साउटर खण्ड रोड खण्डमा यहाँ बजार एरियामा धुलो धुवाले एकदम त्रासित भएको छ र यहाँ त्यहाँको स्थानीय बासिन्दा व्यापारीहरूलाई पनि तनाव भइरहेछ। त्यस विषयमा यहाँको मेन यहाँ सरसँग पनि कुराकानी गर्नेछौँ। हजुरको नाम?
मेरो शुभ नाम माधव प्रसाद शर्मा दङ्गाल, म इन्जिनियर।
हजुर, इन्जिनियर सर।
हजुर
यहाँनिर रामेछाप बजार एरिया, यो नगरपालिका एरिया र यो सेलेघाट साउटर खण्डको रोडमा चाहिँ जिम्मेदारी दिइसकेको थियो। अनि त्यहाँको स्थानीय बासिन्दाहरू धुलो र धुवाले एकदम त्रासित भएको छ र एकदम गुनासोहरू पनि यहाँनिर आइरहेछ। त्यो विषयमा तपाईँले एकदम स्पष्टसँग जानकारी दिनुहोस्।
ठिक हो सर, ठिक हो। सरले यो जुन कुरा गर्नुभयो त्यसको लागि धन्यवाद।
हजुर
एकदमै त्यो तपाईँ सरकारवाला पनि हो कि नि त, अनि म पनि फेरि यसको उपभोक्ता पनि हो यो सडकको नि त, होइन?
हजुर हजुर
त्यो सडकको पदाधिकारी मात्रै होइन कि म पनि उपभोक्ता पनि हुँ। त्यस अर्थमा सरले यो रेज गर्नुभएको क्वेसन एकदम जायज छ र यसलाई सम्बोधन गर्नका लागि मैले सुरुमा यहाँ जोइन गरेदेखि नै तपाईँको पहिल्यै दिन पनि कन्ट्र्याक्टर राखेर चाहिँ मैले के भनेको छु भने पहिलो कुरो धुलो है, किनभने हेर्नु न यो त मान्छेले भनिरहनु पर्ने कुरै होइन, यहाँ यथार्थ देखिया छ कि घरभित्र कति पस्या हुन्छ, अनि त्यहाँ तपाईँको खाना खान पस्दाखेरि त्यहाँ धुलो खाने कि खाना खाने, खाजा खान पस्दा नि तपाईँको ड्यामडुम ढोका लगाएर झ्याल सबै बन्द गरेर चाहिँ तपाईँको चाहिँ खाना खानुपर्ने खाजा खानुपर्ने अवस्था छ यहाँनिर, होइन?
हजुर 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 कुरै होइन, यथार्थ यस्तो। हजुर हजुर खाजा खानुपर्ने अवस्था छ।
त्यो अवस्थासँग म राम्रोसँग जानकार छु। त्यस कारणले मैले पहिल्यै दिन यहाँ डे वानमै के भनेको छु उहाँहरूलाई, होइन, निर्देशन दिएको छु भनेदेखि अब यो धुलोलाई कसरी हुन्छ मार्ने, मार्ने तरिका के त? यहाँ ढुङ्गा ल्याएर बिछाएर त भएन, यहाँ बिटुमिन त ल्याउने होइन, भनेपछि के त भन्दा पानी नै हो।
हजुर भएन। हजुर हजुर पानी नै हो।
मैले भनेको त्यही हो, होइन? ठिक छ, मैले एउटा के चाहिँ स्वीकारेँ भने यहाँको अब यो जिल्लामा पानीको असाध्यै चरम अभाव छ, हो नि?
हजुर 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 हजुर
एउटा नेपालीको हैसियतले मैले हेर्दाखेरि आफ्नो दाजुभाइ, तपाईँहरूकै दाजुभाइ, यहीँ जन्मे हुर्केको मान्छेको हैसियतले हेर्दाखेरि चाहिँ एउटा पदाधिकारी होइन है, अहिले तपाईँको दाजुभाइ हो कि, तपाईँको दाजुभाइको हिसाबले हेर्दाखेरि मैले के देखेँ भने यहाँ चाहिँ नि साह्रै गाह्रो छ, पानीको अभाव छ।
हजुर
तर पनि दायित्व त के हो भने हाम्रो कन्ट्र्याक्टरको दायित्व होइन त्यो, हाम्रो आयोजनाको भनौँ न, मेरो हो, मेरो दायित्व हो नि त।
हजुर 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 हजुर
त्यस कारणले मैले उहाँहरूलाई रिक्वेस्ट के गरे हो भने पहिल्यै दिन नै तपाईँहरूले यो पानी चाहिँ यहाँ चाहिँ हाल्नुपर्छ है, किनभने यहाँ भोलि क्वेसन उठ्ने के हुने, यहाँ एजिटेसन भनौँ न, होइन, मान्छेहरूद्वारा त्यो त्यही त विभिन्न मुभमेन्ट हुने, यो अनेक हुने, अब मलाई आएर चाहिँ होइन असन्तुष्टि प्रकट गर्ने, उहाँहरूले रोष प्रकट गर्ने, होइन, आक्रोश प्रकट गर्ने, त्योभन्दा राम्रो कुरा के हुन्छ भने तपाईँहरूको आफ्नो दायित्व हो, त्यो दायित्व तपाईँहरूले निर्वाह गर्नुहोस् भने हो मैले, हो कि नि त सर?
हो सही। विभिन्न आरोप आयो। हजुर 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 सही।
मैले भन्न सक्ने त्यति हो, हो कि? र मेरो निर्देशन पालना उहाँहरूले गर्न खोज्नु भएको थियो पनि भन्छु म, किनभने त्यो उ भयो, तर देखिएन नि त कार्यरूपमा त, हो नि?
देखेँ। हजुर
उहाँहरूले नाइ पनि भन्नुभएको छैन र बेला बेलामा हाल्दी पनि राख्नु भएको छ है। कहाँ सरलाई थाहा छ नि, यो सेटलमेन्ट एरियामा, यो बस्तीहरूको एरियामा चाहिँ तल सेलेघाटतिर त्यहाँ हेर्नुभयो भने त्यहाँ चाहिँ नि म गएको बेलामा म दिनमा एकचोटि जस्तो पुगिराखेको हुन्छु, हो कि?
थाहा छ। हजुर
त्यसमा म देख्छु, खुसी हुन्छु। तर यहाँ चाहिँ के हो, यहाँ चाहिँ भइराखेको छैन। मलाई पनि अचम्म चाहिँ के लाग्यो भने के हेपेको त भने जस्तो त मेरो मनमा नि आउँछ, तर मैले त त्यो ढङ्गले सोच्नु त भएन, त्यो त होइन।
किनकि सर हजुर
तर उहाँहरूले हेप्न खोज्या पनि होइन बजारवासीलाई, हो कि?
हजुर
अघि जुन साथीहरूले भन्नुभयो त्यो मैले पनि हेप्न खोज्या होइन है, त्यो अन्यथा नमान्नु होला।
हजुर
तर हुन गयो के भने म निर्देशन दिँदैछु, उहाँहरू मिलाउँदै हुनुहुन्छ, उहाँहरूको आफ्नो ट्याङ्कर छैन फेरि, त्यो पनि छ नि, सबै पेटी कन्ट्र्याक्टर साहबहरूको ट्याङ्कर, अनि उहाँहरूले पनि उहाँहरूलाई रिक्वेस्ट गर्ने, अनि त्यसपछि हुन्छ सर भन्यो, कहिलेकाहीँ टाइममा आइपुग्दैन, कहिलेकाहीँ आइपुग्दैन, कहिलेकाहीँ कहाँ आउँदा आउँदै बाटैमा बिग्रियो भनेको छ, कहिले के भनेको छ, मलाई त समाचार मात्र आइपुग्छ।
हजुर
अनि मैले गाली गरेको थिएँ उहाँहरूलाई। त्यस कारणले अब सरहरूले जुन सपोर्ट गर्नुभयो मलाई, त्यसको लागि धन्यवाद, किनभने यो राम्रो कुरा हो।
हजुर
र मैले अस्ति भन्नु न, अस्ति मैले हजुरले क्वेसनै गर्नु नपर्ने गरी सबै प्रश्न बनाइदिन्छु म कि, हो कि? अनि के भयो भने अस्ति चाहिँ नि जुन हामीले नगरपालिकामा मिटिङ तय गरेर त्यसमा चाहिँ मानिटरिङ गऱ्यौँ, त्यसमा म पनि थिएँ, हाम्रो कन्ट्र्याक्टरको तर्फबाट हाम्रो सर पनि हुनुहुन्थ्यो होइन, डिसिएम साहब। अब उहाँलाई पनि लिएर मैले के प्रतिबद्धता व्यक्त गराएको हो भने भोलिदेखि नै, आज त ट्याङ्कर बिग्रिएको छ बनाउनु पर्यो, अब अहिले भनेर अहिले हालिहाल भनेर त त्यो त होइन, मैले मेरो ठाउँबाट भन्न मिलेन। त्यो भएर मैले के भने आजको लागि तपाईँलाई म अल्टिमेटम दिन्छु, होइन सर, मैले गर्न सक्ने त्यति त हो नि, होइन?
हजुर
भोलिदेखि चाहिँ तपाईँले अनिवार्य हालेको हुनुपर्छ है।
हो नि।
सही हो।
आज त मिटिङ माइन्युट गरियो होइन, अब भोलिदेखि चाहिँ पक्का हाल्नुपर्छ तपाईँहरूले भनेर मैले त्यो उहाँहरूलाई रिक्वेस्ट गरेकै हो हेर्नुहोस्, र निर्देशनात्मक रिक्वेस्ट हो त्यो फेरि, हो कि। तर उहाँहरूले पनि हुन्छ भन्नुभयो, त्यो त्यसपछि तय गर्न खोज्नुभयो, कहाँ के मिलेन के मिलेन। अनि मैले फेरि फोन गरेँ एकचोटि चाहिँ मेयर साहबबाट मलाई फोन आएको थियो नि होइन, अनि उहाँको सरोकार मैले बुझिसकेपछि त तुरुन्त फोन गरेँ उहाँलाई, सम्बन्धित मान्छेलाई। अनि उहाँले भन्नुभयो तुरुन्तै म मगाइसकेको छु सर, त्यो आइपुग्न लागेको छ भने। संयोग कस्तो पऱ्यो भने ठ्याक्कै ट्याङ्कर आइपुग्यो, पानी हाल्न सुरु गर्यो। अब मलाई त मन गदगद भयो नि त होइन सर, हुने नै भयो, ठिक छ अबदेखि अब सुचारू हुने भयो भनेर म मक्ख परेँ। अब यहाँ भइदियो के भने बिचमा ऊ बिग्रिएछ, एन्जलको ऊ बिग्रिहाल्यो, ट्याङ्कर बिग्रियो भन्नुभयो, हजुरले सुन्नुभयो अघि होइन। भनेपछि अब त्यो कहिलेकाहीँ प्राविधिक समस्याहरू कहिलेकाहीँ हुने कुरो बेग्लै, तर नियत सफा हुनु पऱ्यो कि, बुझ्नुभयो नि सर। म चाहिँ नियतमा विश्वास गर्छु र म फेरि विश्वासको मान्छे, म फेरि अरूलाई विश्वास गर्छु, कहिलेकाहीँ धोका पनि पाउँछु। तर यहाँ धोका होइन, यहाँ चाहिँ धोका पाएको होइन कि उहाँहरूको पनि आफ्नो चाहिँ सर्कमस्टान्स रहेछ, मैले त्यो बुझेँ सर। त्यस कारणले यो अन्यथा होइन। अब यसलाई चाहिँ के छ भने यसलाई सुचारू गर्नका लागि मैले जुन उ गरेँ उहाँलाई होइन, उहाँलाई निर्देशन दिएँ, त्यही अनुसार उहाँले गरिहाल्नुहुन्छ। र फेरि सजिलो के भयो भने वडाबाट अब लेटर मलाई आएपछि, चिठी मलाई आएपछि त्यो पत्रमा आधारित रहेर मैले उहाँहरूलाई निर्देशन दिन सक्छु नि त। अब लेटर चिठी नै म इस्यु गरिदिन्छु, त्यो त चिठी नै दिइदिन्छु। चिठी दिएपछि ढुक्क भयो सर, सबभन्दा राम्रो।
अब किनकि हजुरले अब यो बजार एरियामा चाहिँ अघि नै उहाँहरूले मिटिङमा बस्ने बेला
हजुर हेर्नु होइन, म त्यो ठाउँमा थिएँ भने पनि मैले त्यही गर्थेँ होला होइन, त्यो अन्यथा होइन, त्यसलाई मैले अन्यथा लिएको छैन। तर के भने म एउटा काममा लागिरहेको हुन्छु, एउटा होइन, त्यो भने त तपाईँको रेगुलरली हुनुपर्ने कुरा हो नि त।
अब हजुरले चिठी यहाँ हजुर मैले रोकेँ।
त्यो चिसिक सानो कुरामा अहिले मैले इस्यु गरिहाल्छु, लेटर इस्यु गरिहाल्छु, त्यो दिन्छु।
अब यस्तो के हो भने नगरपालिकालाई पनि बोधार्थ दिएर चिठी लेखिदिनुहोस्, सम्बन्धित वडालाई पनि चिठी यो बोधार्थ दिनु है। त्यसपछिबाट बजार र यहाँहरूले यहाँनिर हाम्रो अगाडि सबैको अगाडि चाहिँ सुनाइदिनु के पर्यो भने बजार एरिया संवेदनशील ठाउँ छ, त्यहाँ दुई पटक पानी हाल्ने भनेर निर्णय भएको छ। र बस्ती एरियामा तपाईँलाई फेरि बस्तीमा भन भनेर अर्को दिन आउनु नपर्छ है। हामीले कुरा क्लियर गरेका छौँ हामीले।
मैले भनिसकेँ र म लेख्दिनँ पनि त्यही अनुसार सकियो है।
हो, हामी भिरमा लगेर पानी हाल्नु भन्दैनौँ, भन्नै परेको छैन त, किन चाहिँ अब अनावश्यक हामीले त्यो थप्नु परेको परेको छैन नि।
त्यो चाहिँ त्यही त, त्यो अनावश्यक किन गर्ने क्यों गर्ने?
बस्ती र बजारमा तपाईँले रेगुलर पानी हाल्नु।
ट्याङ्करको के छ अब तयारी के छ अब?
त्यो बस्तीको एरियामा गर्नु
बस्तीमा
बजारको
पऱ्यो।
सबैलाई नमस्कार हो, पीसीएलबाट म सर रिक्वेस्ट के हो कि सप्ताहमा दुई बार पानी कि तीन बार पानी कि?
हजुर कहिले दो बार सप्ताहमा नै।
सप्ताहमा तीन बार, दुई बार और जता बस्ती हो।
दिनमै बजारमा दो, बस्तीमा एक बार दिनमा।
यो सर एक रिक्वेस्ट लेटर तपाईँ यता दिने हो, यो लेटर यतासँग आने हो। मैं तपाईँलाई प्रमिस गर्ने हो कि उतातिर लेटर आने हो ना, उसको पालन हुन्छ। मैं तपाईँलाई कहने और ना हुन्छ ना मेरो घर उता सर आने। एक लेटर तपाईँ वडालाई उता दिने हो,
ए हामी दिन्छौँ, हामी तयारी।
ए सजिलो उहाँलाई
उतातिर यो लेटर आने हो, उतातिर लेटर आने हो सर।
हुन्छ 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 त्यो अहिले बनाइदिनु है सबै वडाबाट,
मैं तपाईँलाई प्रमिस
त्यो एउटा
नगरबाट बनाइदिनु।
गर्ने हो कि उतातिरको काम हुन्छ।
पालिका निर्णय नै छ त, त्यो निर्णय नै छ त,
त्यो अस्तिको निर्णय सहितको लेटर चाहिँ हामी नगरपालिकाबाट
हाँ,
निर्णय नै छ
त्यो हाम्रो अस्तिको निर्णय पनि छ
जारी गर्छौँ।
निर्णय नै छ त, त्यो निर्णय
है,
जो भी तपाईँको
राखेर हामीले
निर्णयलाई नै
रिक्वेस्ट छ, जो भी निर्णय छ,
हुन्छ हुन्छ एकदम ओके
कोट गरेर
उतातिर हाम्रै आनी हो, हम उतालाई पालन गर्ने
त्यसो भए ठिक छ। त्यो मैले बुझेँ, उहाँले
हुन्छ, बुझ्यौँ हामीले कुरा बुझ्यौँ।
बुझो, पूरा बुझो।
आफ्नो सजिलोको लागि ठिक छ, ठिक छ, माने मैले।
हामी नगरपालिकाबाट अस्तिको निर्णयसहित एट्याच गरेर कभर लेटर बनाएर पठाउँछौँ, नगरपालिकाबाट पठाउँछौँ, त्यसपछि
त्यही अहिले
त्यही गरौँ ल।
तपाईँलाई ठिक छ, हामी गर्छौँ।
आएको छ होइन त, पानी आउँदैछ होइन?
अहिले मैले भनेकै त्यही त्यो चाहिँ त्यो गरौँ होइन, त्यो गरौँ, ठिक छ,
तपाईँले चाहिँ यति मात्रै सम्झिनु होला है। फेरि तपाईँहरू कन्ट्र्याक्टर हुनुहुँदो रहेछ है, हामीलाई थाहा छैन होइन। हामी उहाँ हाकिम साहब भाटमा पुगेका थियौँ होइन।
हाँ,
ठिक छ, त्यही गरौँ है त्यही गरौँ, ठिक छ।
हाकिम साहबले तपाईँहरूलाई दिएको छ अरे काम भन्नुभयो, हामी चिन्दैनौँ नि त, तपाईँहरूलाई हामी चिन्दैनौँ, उहाँहरूलाई सरलाई मात्रै चिन्यौँ हामीले।
अभिषेकजी, ठिक छ, तपाईँको
हामीले भनेका छौँ, सुन्नुहोस्,
तपाईँ लेटर दिने हो सर, उसको पालन
भनाइअनुसारै
तपाईँहरू कन्ट्र्याक्टर हो, तपाईँ काम गर्ने
करवानु मेरो जिम्मेदारी हो।
ल।
मान्छे हुनुहुन्छ, हामी तपाईँहरूले दबाब दिन आएको होइन।
तपाईँ लेटर दिनु, उसको जिम्मेदारी मेरो
फेरि
सुन्नुहोस् न एक दिन
सुन्नु पहिला।
अब लेटरको कुरा चाहिँ दोस्रो पाटो है, फेरि पानी चाहिँ आजबाट हालिनुपर्छ, कसरी हालिने हो त्यो
अब यही रिक्वेस्ट गरियो, ठिक छ, तपाईँले भन्नुभयो ठिक छ।
आज हाल्ने हो पानी
कुरा हो।
कसरी गर्ने म्यानेज
आउँदैछ,
रेगुलर पानी आजबाट हुनुपर्छ।
है, ल
गाडी आउँदैछ तलबाट।
पानी हाल्नु पऱ्यो क्या, अरू हाम्रो केही कुरा पानी
तुरुन्तै तुरुन्तै हाल्न लाउनुहोस्।
गाडी आउँदैछ सर, आउँदैछ।
धुलो उड्नु भएन, कुरा यति हो।
सुन्नुहोस्, पानी परेको बेला हाल्नु पर्दैन, त्यो भोकै नि त, पानी
सर, यहाँ सुन्नु सर,
हो, पानी परेको बेला परेन, पानी परेको बेला नै हालिराख्नु भने होइन हामीले।
परेको बेला हाल्नु उ गर्ने कुरो
कुरा क्या यहाँ तपाईँले जतिसुकै कुरा गरे पनि भाइ एक मिनट, यो संवेदनशील जुन कुरा आएको छ नि कि ठुलो बजारवासी छन्, यता गाउँको वासी छन्, हामीले गाउँमा पानी हाल्नु यता भन्ने कसैले अहिले भने अहिलेसम्म यहाँ तपाईँको यो यत्रो पुरै सुरु भयो, विगत 3 वर्षदेखि तपाईँ सुरु भएको छ। एकजना मान्छे यहाँ अहिलेसम्म आएको थियो, आएको थिएन, पहिलोचोटि यहाँ आएको हो।
पहिलोचोटि आइरहेको।
अब फेरि दोहोरो तेस्रो आउँदाखेरि अरू के हो, परिस्थिति नै घटनाहरू कसरी घट्छ थाहा छैन त्यो कुरा। त्यसले गर्दाखेरि यहाँहरूलाई अनुरोध के भने बजारवासीदेखि लिएर सबै कुरा हाकिम साहबलाई पनि के अनुरोध भयो भने नि, यो पानी हाले पाएको त पेमेन्ट त लिए नि आएको त।
त्यस कारणले
मैं आपको कह रहा हूँ कि जो भी रिक्वेस्ट है आप इनके थ्रू करिए।
सुन्नु
इन्होंने जो भी लेटर मेरे को दिए हैं, जो भी लेटर दिए हैं, आप इनसे पूछ सकते हैं, वो उसका पालन हुआ है। मैं 8 महीने से यहाँ पर हूँ। सर ने मुझसे रिक्वेस्ट करी, इन्होंने मुझसे रिक्वेस्ट करी, जो रिक्वेस्ट करी मैंने उसका पूरा पालन किया है।
जो मेरे हाथ में नहीं है वो पहले मैं सर के आप मेरे ख्याल से 2 मीटिंग हो चुकी है आपके साथ, मैं उसी मीटिंग में कहता हूँ कि मेरे हाथ में नहीं है, आप ऊपर के हकीम साहब को बोलिए। जो मेरे हाथ में है, ये पानी पूरा मेरे हाथ में है, ये मेरे को लेटर देंगे, अगर ना हो वो मेरा घर है, आप वहां पर आ सकते हैं, सिंपल। यहाँ पर उस चीज को आगे बढ़ाना नहीं, और अभी पानी शाम तक बाजार में चला जाएगा।
तपाईँको कमजोरी यहाँ देखिसक्यो, होइन त?
कमजोरी त देख्यो नि,
कमजोरी आयो नि, उहाँ उसले लेटर मागेर बसिरहेछ,
हामीलाई सजिलो हुन्छ क्या, माथिबाट सबैलाई प्रेसर पर्छ
त। त्यसले सुन्नु उहाँले तपाईँको लेटर उलिएर बसिया छ, तपाईँले लेटर पठाउनु भएन।
तपाईँ लेटर दिनु त्यो तपाईँले
अहिले के पनि यो लेटरलाई मात्रै गर्नु। अब तपाईँहरूको कमेन्ट के गरिदिनु पर्यो भने उहाँहरूको
नगरले उहाँलाई दिइहाल्ने, उहाँले उहाँलाई दिइहाल्ने।
हप्तामा दिनमा सकिन्छ दो बार होइन, पानी आएको बेलामा हाल्नै परेन, समस्या समाधान भइहाल्यो, केही गर्नै पर्दैन। तर तपाईँको दिनको दुईचोटि पानी हाल्ने जो तपाईँहरूले बसेर नगरपालिकामा बसेर एउटा निर्णय गरेर कमिटमेन्ट गरेर हुन्छ भनेर पवन सर पनि हुन्छ, हाल्छौँ भनेर भन्नुभयो नि। अब त्यो हाले बापतमा चाहिँ तपाईँलाई कसैले केही भन्दै भन्दैन। त्यो अब तपाईँको नहालिसकेपछि नै यो कुरा आयो, त्यसले गर्दाखेरि अब आजबाट हजुरहरूले हाल्छु भनेर तपाईँ कमिटमेन्ट गरिसकेपछि अब एक दिन धैर्य गर्नुहुन्छ, हाल्नु भएन भने त्यही अनुसारको प्रतिक्रिया सुरुवात हुन्छ।
त्यति मात्र कुरा। उहाँले चिठी लेख्नु भएन भने तपाईँले भन्नु पर्यो, हामीलाई चिठी लेखेको छैन भन्नुहोस्, के गर्नुपर्छ त्यसको
एउटा कुरो तपाईँले पानीको स्रोत
अब उहाँले चिठी दिनुहुन्छ, तपाईँले हाल्नु सकिन्छ, हामीले पानी हालिदिनु पर्यो, अरू केही
पानी नपाउन खोलामा
ल जाउँ साथीहरू,
जिम्मेवारी हाम्रो भयो। तपाईँलाई व्यवहारिक कुरा गर्दैछु, कोसीमा पानी हाल्न जिम्मेवारी हाम्रो भयो, खोलामा धार।